हरे कृष्ण, नमस्कार। अनि यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु म प्रजिताको तर्फबाट ब्युटिफुल लाइफमा र ओएस नेपालबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ है। र धेरैजनाको मेरो ग्राहकहरूको अथवा मेरा शुभचिन्तकहरूको, मेरो भ्युवर्सहरूको एउटै चाहिँ क्वेसन आइरहेको छ मलाई, यो जेठिमधु भनेको के हो, यो कहाँ पाउँछ, यो के हो दिदी भनेर। र यो हजुरहरूले भोटेनीहरूसँग विशेष गरेर जुन भोटेनी सेर्पिनी हाम्रो दिदीबहिनीहरू आउनुहुन्छ पहाडबाट तपाईँलाई विभिन्न सामग्रीहरू बेच्दै हैन, उहाँहरूसँग हजुरले यसको टुक्रा पाउनुहुन्छ, त्यसलाई मसिनो गरेर पिस्ने हो। हामीले पनि यसरी नै टुक्रा ल्याएर यसलाई पिसेर बनाएको हुन्छौँ। र नजिकैको कतै आयुर्वेदिक पसलहरूमा पनि यदुमष्टि चूर्णको रूपमा यो तपाईँलाई हुन्छ है। र के हो त यो है, यसको बारेमा आज म तपाईँलाई पुरा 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 जानकारी दिनेछु। यो भिडियो हेरिसकेपछि तपाईँले मलाई लाइफमा कहिले पनि क्वेसन गर्नुहुन्न कि यो के हो, त्यसले मैले एकमुष्ट यहाँलाई जवाफ दिने कोसिस गरेको छु। र यसको बारेमा मैले हजुरलाई थोरै जानकारी गराउँछु। सर्वप्रथम जेठिमधुलाई अङ्ग्रेजीमा लिकोराइस भनिन्छ भने हिन्दीमा मुलेठी र संस्कृतमा यदुमष्टि पनि भनिन्छ। आयुर्वेदमा मुख्यतया हाम्रो शरीरका तीन दोषहरू छन्। हजुरलाई मैले पहिला पनि भनेको थिएँ, वात, कफ, पित्त। जेठिमधुको धुलो स्वास्थ्य र सुन्दरता दुवैका लागि उत्तिकै महत्त्वपूर्ण छ। हामीले स्वास्थ्य र सुन्दरता दुवैका लागि यो हजुरहरूलाई दिने गर्छौँ। यसले गलामा हुने टन्सिल र खसखस पनि ठिक गर्छ। आयुर्वेदमा यसको प्रयोग विभिन्न रोगमा वर्षौँ पहिलादेखि हाम्रा ऋषिमुनिहरूले गर्दै आउनुभएको छ। आज हामी यसको कपाल र अनुहारका सौन्दर्यको लागि यसलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर चर्चा गर्दैछौँ। यदि तपाईँको अनुहारमा सूर्यको प्रकाशको कारण कालोपन यानि कि सनट्यान भएको छ भने जेठिमधुको धुलो, दही र मह, एक चम्चा जेठिमधुको धुलो लिनुहोस्, त्यसमा अलिकति दही र थोरै मह मिसाएर पुरा अनुहारमा लगाई 30 मिनटपछि पखालेर क्रिम लगाउनुहोस्। लगातार 15 दिनको प्रयोगमा सनट्यान तपाईँको अनुहारबाट थाहै नपाई गायब हुनेछ। त्यस्तै पिम्पल्स पीडित हुनुहुन्छ भने अनुहारमा यसको दाग धब्बा छ भने यसमा भएको एन्टिब्याक्टेरियल जुन प्रपर्टी हुन्छ यसलाई हटाउनको लागि, पिम्पल्सलाई हटाउन निकै मद्दत गर्छ। त्यसको लागि तपाईँले एलोभेरा जेल, यदुमष्टि यो जेठिमधु र अलिकति मुल्तानी माटो वा बेसनको पिठो मिक्स गरेर पुरा अनुहारमा लगाइदिनुहोस्। 30 मिनटपछि सफा पानीले धुनुहोला र चिसो पानीले पखाल्नुहोस् अनि मोइस्चराइजिङ नाइट क्रिम के छ लगाएर सुत्नुहोस्। यसका धेरै बेनिफिटहरू रहेका हुन्छन्। हजुरको डाइजेस्टिभ सिस्टमलाई, डिसअर्डरलाई यसले ठिक गर्छ, रेड्युस स्ट्रेस एन्ड डिप्रेसन भनिन्छ हैन, कोलेस्ट्रोललाई कन्ट्रोल गर्छ, तपाईँको इम्युनिटी सिस्टमलाई बुस्ट गर्ने काम गर्छ, हजुरको लिभरलाई हेल्दी राख्ने काम गर्छ, स्किनको सबै प्रकारको डिसअर्डरहरूलाई चाहिँ यसले ट्रिटमेन्ट गर्ने काम गर्छ, वेटलाई म्यानेजमेन्ट गर्छ, तपाईँको घाँटीमा हुने कफहरूलाई यसले ठिक गर्छ। यसको रस मधुर छ, विपाक पनि यसको मधुर छ, वीर्य शीत छ, मुख्य गुण गुरु स्निग्ध रहेको छ, दोष यसको दोषघ्नता वात पित्त शामक रहेको छ। भिटामिन बी, भिटामिन तपाईँको E, phosphorus, calcium, choline, iron, magnesium, potassium, सेलेनियमको राम्रो स्रोत हो यो। यसका साथै यसमा धेरै न्युट्रिसन पनि हुन्छ जो चाहिँ जन्डिस, हेपाटाइटिस वा ग्यास्ट्रिकमा मद्दत गर्छ र 2 हप्ताभन्दा बढी यसको ठुलो मात्रामा प्रयोग हानिकारक पनि हुन्छ। खानको लागि 2 हप्ताभन्दा बेसी प्रयोग हजुरले गर्न मिल्दैन, तीमाथि ठुलो मात्रामा। उच्च रक्तचाप, मधुमेह वा जटिल रोगको औषधि सेवन गर्दै हुनुहुन्छ, पाइल्स वा हाई पोटासियमको समस्या छ भने, साथै गर्भवती महिलाहरू हुनुहुन्छ भने यसको प्रयोग नगर्नुहोला। हामी थोरै स्किनकै बारेमा चर्चा गर्छौँ यस च्यानल मार्फत। सो मैले स्किनतिरै लगेँ। सुक्खा छाला र चाउरीपनमा के गर्ने त? तपाईँको स्किन एकदमै सुक्खा छ र चाउरीपन छ भने मुलेठी र काँचो दुध अनि बदामको तेल र मह मिक्स गरेर तपाईँले एक चम्चा जेठिमधुको पाउडरमा एक चम्चा काँचो दुध अथवा आधा चम्चा बदामको तेल अलिकति मह मिसाएर बाक्लो लेप लगाई 30 मिनटपछि पखालेर क्रिम लगाउँदा एक महिनामै नै धेरै हदसम्म सुक्खापन र चाउरीपन गायब हुनेछ। यसको एकदमै धेरै बेनिफिट छ स्किनको लागि। म अरू पनि यसको बारेमा कुराकानी गर्नेछु। जस्तै तपाईँको स्किन एलर्जी छ, इन्फेक्सन छ भने जेठिमधु, एलोभेरा जेल र निमको लेप बनाई 1 घन्टा राखेर पखाल्ने, इन्फेक्सन बिस्तारै निको हुन्छ। विशेष मास्क चाहिँ यसमा एक चम्चा जेठिमधु, आधा चम्चा चामलको पिठो, एक चम्चा एलोभेरा जेल प्लस एक चम्चा काँक्रो वा आलुको रस मिसाई सबै ठाउँमा लेप बनाएर अनुहारमा लगाउने र प्राय अनुहारको सबै समस्या निराकरण गरी दाग धब्बा चायापोतो कम गर्छ। यो विशेष लेप चाहिँ यसरी लगाउन सक्नुहुन्छ। र अब यो कपालको लागि कसरी बेनिफिट छ यो पनि म हजुरलाई बताउँदैछु।
जसरी जेठिमधु अरू रोगको लागि उपयोगी हुन्छ, त्यस्तै कपालको लागि पनि अति नै फाइदाजनक हुन्छ है। यसले 3 स्टेपमा कपालको लागि काम गर्छ। फर्स्ट, रेड्युस ड्यान्ड्रफ, तपाईको चायाको लागि कपालको। यसभित्र anti inflammatory property, antioxidant, antifungal property हुने भएकोले यसले कपालमा भएको चायालाई हटाइदिन्छ। यसको लागि जेठिमधु, त्यस्तै गरेर बजारमा पाइने हिना अथवा नेचुरल मेहेन्दी, दही, कागती र अलिकति निम मिसाउने र हेयर प्याक बनाएर लगाउने र 2 घन्टापछि पखालेर वेल मसाज गर्ने र भोलिपल्ट स्याम्पू प्रयोग गरी पखाल्ने। जसको एकदमै धेरै चाया पर्छ, तपाईले कपालमा तेल नलगाउनुहोला, एक्स्ट्रा जानकारी। त्यस्तै गरेर यसले प्रमोट हेयर ग्रोथ गर्छ 2 नम्बरमा। यसमा एन्टी एन्ड्रोजन इफेक्ट हुने भएकोले यसले कपाललाई लामो र बाक्लो बनाउन मद्दत गर्छ। त्यस्तै गरेर यसको लागि चाहिँ जेठिमधु, एलोभेरा, मेथी, हिना मेहेन्दी मिसाएर हप्तामा एकपटक कपालमा लगाउने र 1 वा 2 घन्टापछि कपाललाई पखाल्ने। यसले गर्दा तपाईको कपाल थाहै नपाई बढ्छ। त्यस्तै गरेर प्रिभेन्ट फ्रम केमिकल ड्यामेज, जसको कपाल विभिन्न ड्यामेज भएको हुन्छ विभिन्न स्याम्पूहरूको प्रयोगले, कन्डिसनरहरूको प्रयोगले, हेयर प्याकहरूको, सरी हेयर ट्रिटमेन्ट क्रिमहरू हैन, हजुरको हेयर स्ट्रेट क्रिमहरू, हेयर कलरहरू युज गरेर तपाईले जेठिमधुमा पोलिसाइकाट्स र एमिनो एसिड हुने भएकोले कपालभित्र प्रोटेक्टिभ सिस्ट बनाउँछ र बाह्य केमिकल र ड्यामेजबाट यसले बचाउँछ। यसको लागि जेठिमधु, मेथी, रिठा वा दही मिसाएर लगाउँदा कपालको भित्रसम्म पुगेर ट्रिटमेन्ट गर्ने काम गर्छ। अब जेठिमधुको स्पेसल हेयर प्याकको पनि कुरा गरौँ न। यसको लागि 5 चम्चा जेठिमधु, 5 चम्चा रिठा, 5 चम्चा सिकाकाई, 3 चम्चा मेथी, 1 चम्चा अमला, हर्रो बर्रो 2 चम्चा, मह 2 चम्चा, एलोभेरा 5 चम्चा, कागती 1 वटा र हिना मेहेन्दी 5 चम्चा। यसमा हजुरले दही पनि भिज्ने गरी राखेर हेयर प्याक बनाएर लगाए सबै कपालको समस्यालाई यसले ठिक गर्छ। सो हेर्नुहोस् त जेठिमधुको कति धेरै बेनिफिट रहेको रहेछ। सो जेठिमधुको धुलो हजुरले आफ्नो स्किन र हेयरको लागि एकदमै मजाले प्रयोग गर्न सकिन्छ। यो के के काम गर्छ, यसले अनुहारलाई कस्तो काम गर्छ, कसरी लगाउने, यसको बारेमा मैले पुरा इतिश्री हजुरलाई भनेको छु है। त्यसैले अब मलाई यस विषयमा सायद यहाँले क्वेसन गर्नुहुन्न होला। र हामीसँग पनि सबै अहिले प्याकहरू सिद्धिरहेको छ हैन। हामीसँग चाहिँ विशेष गरेर यो चायापोतोको लागि डे प्याक, नाइट प्याक, रिङ्कलको लागि, त्यस्तै गरेर जेठिमधु भयो, ग्यास्ट्रिकको औषधि, हर्बल चियाहरू छ। हेर्नु सबै खाली भएको छ, सामान नभएर यतिखेर हैन, हामीलाई कति दुःख भइरहेको छ यतिखेर सामान पठाउनुको लागि। त्यस्तै गरेर अमलाको धुलो छ यहाँ, निम छ, तुलसी छ, पुदिना छ। आयुर्वेदिक हाम्रा जडीबुटीहरूलाई सम्वर्धन गर्ने हाम्रा परापूर्वक हजुरबुवा हजुरआमाले गर्नुभएको हाम्रो आयुर्वेद सनातन परम्परा धर्म संस्कृतिलाई जगेर्ना गर्ने हाम्रो सानो प्रयासमा यहाँहरूको साथ रहेको छ, यसको लागि धन्यवाद। त्यस्तै गरेर हामीसँग कपाल झर्न रोक्ने तेल रहेको छ, यहाँ ग्यास्ट्रिकको औषधि, डे प्याक, नाइट प्याक रहेको छ, चाया पोतोको लागि औषधि, डन्डीफोरको लागि लेपहरू रहेको छ हैन। त्यस्तै गरेर चन्दन पाउडर, जेठिमधु, सुपारी, निम, तुलसी, पुदिना, टिमुर, पिप्ला, हर्रो बर्रो, अमला यस्ता आयुर्वेदिक जडीबुटीको लागि हामीलाई यहाँले सम्झन सक्नुहुन्छ। र हामीसँग रिङ्कलको लागि, चाउरीपनको लागि पनि फेस प्याक रहेको छ। र आज मैले हजुरलाई जेठिमधुको बारेमा हेर्नुहोस्, सामान चाहिँ पुरा पुरा खाली भएको छ कि, र जेठिमधुको बारेमा मैले हजुरलाई पूर्ण जानकारी दिएको छु। हाम्रो लेपमा पनि धेरै मात्रामा यो हामीले प्रयोग गरिरहेको हुन्छौँ, बनाइरहेको हुन्छौँ। यहाँको हाम्रो सबै चिजहरू हामीले आफै घरमा उत्पादन गरेको हो, यसमा कुनै पनि रसायन र मिसावट छैन। यसलाई हामीले दुःख गरेर यहाँहरूसम्म ल्याएका छौँ र हजुरहरूले कमसेकम 1000 भन्दा बेसीले हामीलाई अन्तर्वार्ता दिनुभएको छ आफ्नो स्किन राम्रो भएको, यसको लागि म धन्यवाद दिन चाहन्छु। हामीसँग त्रिफला चूर्ण पनि रहेको छ है। र यसरी हामीले यो लेपहरू घरमै यहाँ तयार गर्छौँ र हजुरहरूसँग पुर्याउने कोसिस गर्छौँ। अर्ग्यानिक खानेकुरामा मह, आलस, फलेको आलस, त्यस्तै गरेर हामीसँग हजुरलाई सक्खर, चैनपुरको सक्खरहरू रहेको छ, यस्तै यस्तै चिजहरू रहेको छ र हजुरलाई हामीले जानकारी पनि गराइरहेका छौँ। र आज लिकोराइस पाउडर यानि कि जेठिमधुको बारेमा पूर्ण जानकारी मैले दिएको छु। यो हजुरले अलिकति पानीमा पकाएर खानुभयो भने इम्युनिटी सिस्टम बुस्ट गर्छ, तपाईँको घाँटी दुखेको ठिक गर्छ। कोरोना भाइरसको बेलामा निकै भाइरल भयो है जेठिमधु। अहिले पनि हुन त हामी कोरोनाकै सङ्क्रमणमा छौँ, तर पनि यो त्यतिखेर एकदम भाइरल भयो किनकि यो एकदमै राम्रो हुन्छ खानको लागि र स्वास्थ्यको लागि अनि सुन्दरताको लागि, हेयरको लागि, सबै कुराको लागि यो पर्फेक्ट रहेको छ। सो यसको बारेमा मैले हजुरलाई पुरा जानकारी दिएको छु। कस्तो लाग्यो भिडियो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सुन्दरताको लागि, ब्युटी टिप्सहरूको लागि, त्यस्तै गरेर स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण जानकारीहरूको लागि, त्यस्तै गरेर हजुरलाई हामीले यसमा बीचबीचमा मोटिभेसनल भिडियोहरू पनि प्रस्तुत गर्दै आएका छौँ। यी सबै कुराहरू हामीले तपाईँको लागि, तपाईँकै जीवन सुन्दर बनाउने प्रयासको लागि गरेका छौँ। कस्तो लाग्छ हाम्रो प्रस्तुति? हजुरको सल्लाह सुझावको अपेक्षाका साथमा आजको व्यवसायलाई यहीँ मैले टुङ्गाउने अनुमति चाहेँ। आफ्नो ख्याल गर्नुहोला। फेरि फेरि अन्य भिडियोमा हाम्रो भेटघाट भइहाल्नेछ। हस्ता नमस्ते, हरे कृष्ण।